बनाउनु थाल्यो भने एकछिनमा पाक्ला पुग्लो झगडा परिहाल्छ। र बनाउने काम उहाँलाई छोडिदिनुपर्छ, उहाँले गर्नुहुन्छ। तर हामी चाहिँ इँटा जस्तो मात्रै हो। मिस्त्रीले तल हेल्परलाई को त्यो इँटा ले भन्छ, त्यो इँटा यसो ल्याउने बित्तिकै के मन नपरेको हामीले त्यो त चारपाटे पनि देख्छौँ, उसले त फुत्त फ्याँकिदिन्छ, अर्को ले भन्छ। फेरि अर्को ल्याउनु, त्यो माथि बस्ने मिस्त्रीले यसो हेर्छ, के नमिलेको पनि मार्तोलले ट्वाक्कै फुटाउँछ फेरि। त्यसो गर्दाखेरि हामीलाई कति फुटाउने टुटाउने, कोही बेला भुइँमा फ्याँक्ने, कोही बेला टिप्ने, कोही बेला भरे भरे टिप्ने, कोही बेला मलाई नटिपेर सानो ढुङ्गा टिप्ने, त्यस्तो कामहरू हुन्छ। त्यसो गर्दा हामीले त्यो भाषा नबुझेर चाहिँ अरे उसलाई चाहिँ प्रयोग गर्यो, मलाई गरेन, मलाई चाहिँ तल फ्याँकिदियो, उसलाई चाहिँ किन यस्तो भनेर त्यस्तो कुरामा गयौँ भने कसले बनाउँदैछ थाहा हुँदैन। अनि हामी त्यो चर्चको एल्डरलाई देख्न थाल्छौँ, एल्डर नै बल्डर भएर बसेको देख्छौँ त्यहाँनिर। त्यसो गर्दाखेरि झगडा होला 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 जस्तो हुन्छ। म इँटा हुँ, जिउँदो त जिउँदो इँटै हुँ, तर कति बेला प्रयोग गर्छ कुन हिसाबमा उसकै विचार हो, म छोडिदिन्छु भनेर कहिले कुनै कुरामा न त सब्जी काट्नेमा होस्, न त भुइँ पुस्नेमा होस्, न त खाना बनाउनेमा होस्, न त केही कुरामा अगाडि देखा पर्ने कुरामा होस्, कहिले इच्छै हुँदैन। जहिले उहाँलाई इच्छा लाग्छ तब उहाँले मलाई प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि हिसाबमा। त्यस्तो भयङ्कर। त्यसले गर्दा मानिलिउँ मैले यहाँ एउटा वचन दिँदैछु, तपाईँले सोच्नुभयो यस्तो यो वचन दिनु निकै ठुलो होला है जस्तो लाग्छ, तर याद गर्नुहोस् मुखले बोल्दैछ, तर मुखलाई कसलाई सहायता गर्दैछ याद छ? मुटुले। मुटुभित्र बसेको छ। मुटुले कहिले मैले गर्दा तैँले बोलेको है भनेर बेला बेला फुटफुट बाहिर निस्किँदैन, निस्किन्छ मुटु। मुटु चाहिँ यहाँबाट अलिक बाहिर निस्केर मैले गर्दा चाहिँ यत्रो बोल्दैछ तपाईँहरूलाई पनि थाहा होस् भनेर बेला बेला मुटु भत्त बाहिर निस्केर फेरि भित्र बस्छ, पुचुको डुक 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 गरिबस्छ। किडनीले कहिले देखाउँदैन, फोक्सोले कहिले देखाउँदैन, अझै घटिया घटिया काम त भित्र आन्द्राले गर्छ, गु पिस्दै गरेको हुन्छ, त्यही कस्तो गन्दगीहरू वरपर सार्दै गरेका हुन्छन्। तर त्यो सबैले काम गर्दाखेरि मात्रै यो थुतुनो बोलेको नि त, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा म तपाईँलाई चाहिँ भन्छु, त्यसले गर्दा जब हामीले चाल पाउँछौँ मलाई चाहिँ मण्डलीमा कहाँ राखेको छ प्रभु, कान्छी औँला बनाएको छ कि किडनी बनाएको छ, जता देख्दै नदेखिने सूक्ष्म रगतभित्र त्यो मरेको अक्सिजन अथवा कार्बन डाइअक्साइड बोकेर कुद्ने बनाएको छ कि। बाइबलले, हाम्रो साइन्सले भन्छ हामीहरूको रगतभित्र बिलियन बिलियन लाख लाख बिलियन बिलियनवटा आर्मीहरू हुन्छन् अरे। त्यो आर्मी कोही चाहिँ फ्रेस अक्सिजन बोकेर ऊ माथि दिमागतिर कुद्दै गरेको, कानका टुप्पातिर कुद्दै गरेको, कानमा पनि अक्सिजन चाहिन्छ यतातिर, अनि यो कानको छेउमा फेरि अक्सिजन मरेपछि कार्बन डाइअक्साइड हुन्छ, त्यो मरेको लास बोकेर फेरि तल कुद्दै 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 गरेको हुन्छ। फेरि जाने चाहिँ चट्टै घाटको आउँछ, घाउ काटेको जग्गामा आज के भन्छ ल्युकोसाइट भन्छ। ल्युकोसाइट भनेको चाहिँ लु हाम्रा एक दुईजना मान्छे मरे अरे, अब त्यहाँनिर मर्छ नि त, त्यो काटिँदा त अब सेलहरू मर्छ, मर्दाखेरि ल उनीहरूलाई बचाउनुको लागि हामी थुप्रोजना 1 लाखजना गएर मर्नुपर्छ अरे भनेर आएर थुप्रो सेलहरू आएर त्यहाँ मरिदिन्छन् र पाकेर पिप बनाएर अन्त त्यो घाउ सफा गरिदिन्छन् भन्छ। त्यस्तो भयङ्कर। त्यसले गर्दा सेक्रिफाइस बलिदान भनेको कुरा देखिँदैन। यो अगाडि वचन दिनु, गीतहरू गाउनु, कुनै जिम्मेवारीले यस्तो चलाउनु, त्यसलाई मात्रै हामीले सेवा देख्यौँ भनेदेखि चाहिँ हामी अन्ध भइगयो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
हामी जब यसरी आउँछौँ, भेला हुन्छौँ, हामीलाई चर्च अथवा मण्डली भनिन्छ नेपालीमा। अनि कुनै पनि व्यक्ति विशेष बाइबल बोकेर बाइबलको कुरा मन पराएर अनि आउँछ जब चर्चमा, अति उत्तम, अति राम्रो हो, किनभने उसको हातमा बाइबल पर्छ, उसले परमेश्वरको सन्तान भेट्छ, माया प्रेम भेट्छ, अनि एउटा नयाँ बाटो गोरेटो पनि उसले भेट्छ, असल राम्रो कुरा हो। तर उसले जुन चर्चमा आयो अथवा जुन मण्डलीभित्र आयो, उसले पहिला कुरो चाहिँ यो मण्डली भन्ने कुरा कसरी जन्मेको, यो संसारमा यो मण्डली कसरी आयो, यसको मूल्य के छ, यो कहाँबाट जन्मेको र मलाई कति प्रतीक्षा, कति आशा, कति ठुलो उहाँले मलाई भरोसा राखेर चाहिँ मलाई यो मण्डलीभित्र ल्याउनु भएको हो भनेर उसले बुझेन भनेदेखि चाहिँ यद्यपि त्यो आएर आनन्द उठाएको, गीत गाएको, बाइबल पढेको, माया प्रेम किन आयो उसले जिम्मेवारी बुझ्न सक्दैन। त्यसले गर्दा मण्डलीभित्र कुनै पनि व्यक्ति विशेष आइसकेपछि उसले जरैदेखि कोट्याएर हेर्नुपर्छ, यो मण्डली चाहिँ के हो, मलाई परमेश्वरले यहाँभित्र किन ल्याउनु भयो, मेरो जिम्मेवारी के छ भनेर बुझ्न चाहेन भनेदेखि चाहिँ धेरैले केही समयसम्म मण्डलीको आनन्द उपभोग गर्छन्, मिठासहरू खान्छन्, विश्वासी विश्वासी साथीभाइ पनि बनाउँछन्।
तर निकै लामो समय पछाडि हेर्नु उनीहरूको जीवनमा ठेस ठोक्कर आएर उनीहरू लथालिङ्ग भएर जान्छन्, किन उनीहरूले जिम्मेवारी बुझेको हुँदैन। त्यसले गर्दा म तपाईँलाई आज यो जुन चर्चमा अहिले हामी छौँ अथवा यो संसारमा आज जहीँ पनि प्रभु येशू मसीहको करारमा जतिजनाले विश्वास गरेका छन् रगतमा, त्यो कुरो चाहिँ उत्पत्तिदेखि हेऱ्यो भनेदेखि चाहिँ उत्पत्तिदेखिको समयदेखि आज त्यति बेलाको अगमवक्ता भविष्यवक्ताहरूले चाहिँ यति भयङ्कर प्रतापी हुन्छ अरे त्यो चर्च चाहिँ, येशू ख्रीष्टको रगतमा धोइएका हुन्छन् अरे, कुनै मन्दिर हुँदैन अरे उनीहरूको चाहिँ, उनीहरूले आत्माद्वारा स्तुति गाउँछन् अरे। हामीले चाहिँ व्यवस्था मात्रै पायौँ, उनीहरू त सँगसँगै सेवा सङ्गति गर्न पाउँछन् अरे, प्रभु आएर बिचमै बस्नुहुन्छ अरे, एकदम पवित्र आज पवित्रताको साथमा सेवा गरेको हुन्छ अरे, कस्तो हुन्छ होला। अनि हामीले चाहिँ व्यवस्था पायौँ, उनीहरूले चाहिँ अनुग्रह प्राप्त गर्छन् अरे भनेर चाहिँ हाम्रो बारेमा चाहिँ ती मान्छेहरूले पुराना पुराना भविष्यवक्ताहरूले एकदमै हेर्न चाहे अरे कस्तो हुन्छ होला त्यो दिन भनेर। अब त्यति बेला त्यस्तो आशा बाँधेर हेरे, तर हाम्रो गतिविधि चाहिँ उल्टापाल्टा छ भने त्यो आशा गरेको हेरेको व्यर्थ भयो। तथा बाइबलमा पहिला पत्रुसको किताब 1 अध्यायको 10 पदमा यसो भन्छ हेर्नुहोस्, जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे, यत्नसित खोज तलास गरे, जसले तिमीहरू कहाँ आउने भनेको हामी कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे। 11 पद, अनि जब उनीहरूभित्र हुनुहुने ख्रीष्टका आत्माले ख्रीष्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाई दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भनी उनीहरूले खोज तलास गरे। बिचरा खोज तलास मात्रै गर्न सके अरे उनीहरूले चाहिँ। हेर्नुहोस् है 12 पद, यी कुराहरूको सेवा उनीहरूले आफ्ना निम्ति होइन तर हाम्रा निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरूकहाँ प्रकट भएको थियो। जुन कुराको समाचार अहिले तिमीहरूलाई तिनीहरूद्वारा दिएको छ, जसले स्वर्गबाट पठाउनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन्, जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छ। यति भयङ्कर भनेको त्यसले गर्दा यो चाहिँ अहिले चाहिँ अब प्रभु येशू मसीहको दुलही लाँदैछ माथि स्वर्गमा। त्यसले गर्दा तपाईँले बिहा गाउँ बस्तीतिर बिहा हुँदाखेरि विवाह हुँदा देख्नु भएको होला, त्यो बेहुलीले जहिले घुम्टो ढाकेर बसेकी हुन्छन्, अनि बेहुलीलाई यता माइत घरबाट अनुहार लाँदाखेरि अथवा त्यहाँबाट बिदा गरेर लगिसकेपछि त्यो केटाको घरमा पुर्याउँदा पर एकदमै मान्छे बसेका हुन्छन्, बेहुली कस्ती छ, बेहुली कस्ती छ भनेर। त्यसले गर्दा अहिले यो नयाँ नियमको कुरा चाहिँ आज यस्तो खालको गहिरी भित्री कुरा हो, त्यो चाहिँ स्वर्गदूतहरूले पनि हत्तापत्ता पत्ता पाउन सक्दैन। उनीहरू चाहिँ सेक्युरिटी गार्ड जस्तो मात्रै बस्नुपर्छ, हिब्रूको किताबमा लेखेको छ। अनि यति साह्रो ख्रिस्टको दुःखबाट माटोबाट बनेको मान्छे यस्तो असहाय। अब सुन्नुहोस् है, पुरानो नियममा चाहिँ अलिकति कष्ट भइहाल्यो कि त माइकल स्वर्गदूत आउँथ्यो अथवा इजरायली जातिले तरवारले हेरेर हिर्काएर मारिदिन्थे। त्यो चाहिँ राइटमा फाइट गर्ने सामर्थ्य देखाउने कुरोहरू थियो, पछाडि सर्ने कुरो थिएन, शत्रुलाई प्रेम गर्ने कुरो थिएन, शत्रुलाई सामना गर्ने कुराहरू थियो, लडाइँहरू गर्नुपर्ने, विजय प्राप्त गर्नुपर्ने कुरा थियो। अनि यरिहोको पर्खाल भर्काउनु पर्ने, मरेको मान्छे बौरी उठाएका कुराहरू, सामर्थ्यका कुराहरू, आकाशबाट आज आगो झारेका कुराहरू, आज यस्ता खालका कुराहरू थिए। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त आज ठक्कै नयाँ नियम आउँदा बित्तिकै त आज सहने कुरा, अत्याचार सहने कुरा, दुःख लुकाउने कुरा, छातीभित्र वेदना राख्ने कुरा, शत्रुलाई प्रेम गर्ने पर्ने कुरा। त्यसले गर्दा पुरानो नियममा चाहिँ मन्दिरको पर्दा फटाइदियो भन्छ। तब प्रभु येशू मसीहले चाहिँ आज के गरिदिनु भयो? हृदयको भित्रको पवित्र आज पर्दालाई फटाइदिनु भयो। त्यसले गर्दाखेरि आज के भन्छ, त्यसले गर्दा हाम्रा प्रभु येशू मसीहले जुन कुराबाट आज हामीलाई लान चाहेको छ, त्यो चाहिँ किन यस्तो माटोबाट बनेको मान्छेले किन यस्तो भयङ्कर दुःख सहेर परमेश्वरलाई महिमा दिन चाहेको भनेर चाहिँ आज बारम्बार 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 हेर्न चाहन्छन्। त्यसले गर्दा हामी चाहिँ कस्तो किसिमको मान्छे हुनुपर्छ भनेर यहाँनिर पत्रुसकै किताबमा लेखेको पाइन्छ, दोस्रो पत्रुसको किताबमा। त्यसले गर्दा मैले यो तपाईँलाई बताउन मात्रै चाहेको। अनि अब खास कुरा हाम्रो अर्कै छ। दोस्रो पत्रुस 3 अध्यायको 10 पददेखि म पढ्दैछु। तर प्रभुको अहिले भाइले स्थिति पनि त्यही चुन्नुभयो। प्रभुको दिन चाहिँ राति चोर आजै आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ त भनेर लेखिएको छ।
जुन चाहिँ हेर्ने लायकको क्या दुलाई। त्यसले गर्दा अब म तपाईँलाई बताउँछु, सबैभन्दा पहिला हामीले यो बाइबल स्टडी हो, चर्च कसरी जन्मियो भन्ने कुरा चाहिँ हेर्नुपर्छ। त्यसले गर्दा म तपाईँलाई चर्च जन्मिएको चाहिँ जन्मिनुभन्दा अगाडि कुनै पनि नानी जन्मिनुभन्दा अगाडि आमाको पेटमा बढेको हुन्छ, त्यसलाई गर्भवती अवस्था भन्छ। अनि देखिँदैन त्यो नानी, अनि बादमा गएर 9 महिना पछाडि त्यो नानी जन्मिन्छ, प्रतीक्षा बाँधेको हुन्छ, प्रतीक्षा साँचेको हुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई प्रस्थानको किताबमा लान्छु, आउनुहोस् मसँग। पहिला चर्च जन्मेको यस्तो रहेछ र मात्रै मलाई यहाँ ल्याएको रहेछ, मेरो जिम्मेवारी यो रहेछ भनेर बुझिन्छ। त्यो त पहिला चर्च कसरी जन्मियो हामीले याद गर्नुपर्छ। सबैभन्दा पहिला प्रस्थानको किताब 1 अध्यायको 11 पद पढ्नुहोस्, म पढ्दैछु, तपाईँहरू सुन्नु। हेर्नुहोस् है, अहिले चाहिँ हिजो अस्तिदेखि मैले बताउँदैछु, इजरायली जातिहरू मिश्र देशमा 400 आज 30 वर्ष बस्छन् भन्ने कुरा अस्ति अब्राहम र परमेश्वरको बारेमा बात भएको थियो। तिमीहरूका सन्तानहरू 404 पुस्तासम्म आज अर्काको दासत्वमा बस्नुपर्छ, त्यस पछाडि मात्रै छुटकारा हुन्छ भनेर भनेको थियो। अनि यहाँनिर अब 1 अध्यायको 11 पद पढ्दैछु। यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाएर कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने कामदारहरू खटाए। उनीहरूले फारोका निम्ति पितोम र रामसेस भन्ने भण्डार सहरहरू बनाए। अब यता ध्यान दिएर सुन्ने त 400 वर्ष इजरायली जाति मिश्र देशको भट्टीमा कष्टमा दासत्वमा बस्दाखेरि चाहिँ आज त्यो इजरायली जातिलाई एउटा जग्गा छुट्याइदिएको थियो। त्यो जग्गा छुट्याउँदा इजरायली जाति चाहिँ बस्न पनि साफसुथरा, परमेश्वरको डर मान्ने, आज उनीहरू बसेको जग्गामा कुनै गन्डागोल झगडा लडाइँ नहुने, त्यसो गर्दा उनीहरूको राम्रो त्यो चरित्र देखेर चाहिँ मिश्रको राजा फारोले चाहिँ आज उनीहरूलाई ज्यादा एकदमै के भन्छ घोटायो भन्छ, ज्यादा घोटायो, किनभने अब दासत्व लेबरहरू हो, ज्यादा घोटायो। ज्यादा घोटाउँदा चाहिँ उनीहरूले दुईवटा सहर बनायो भनेर लेखेको छ बाइबलमा। अनि कस्तो खालको सहर भन्दा चाहिँ इङ्ग्लिसमा यति राम्रो लेखेको छ, पढिदिनुहोस् त 1 अध्यायको 11 पद के भनेर लेखेको छ भन्दा
Therefore they did set over them taskmasters to afflict them with their burdens, and they built for Pharaoh treasure cities, Pithom and Ramses.
Treasure cities भने के भन्छ सुन्नुहोस् है, मिश्र देशको गौरव, मिश्र देशको सुन्दर हेर्नु पऱ्यो भने चाहिँ अहिले इन्डियामा जानुभयो भने तपाईँले दिल्ली भेट्नुहुन्छ, मुम्बई भेट्नुहुन्छ। अनि इजरायली जाति चाहिँ मामुली जग्गामा बस्दैन थिए, बरु आज यो मिश्रीहरू चाहिँ अरू अरू जग्गामा बस्थे, इजरायली जग्गा बसेको जग्गामा चाहिँ काम ज्यादा घोटाएर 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 आज इजरायली जातिलाई चाहिँ दुईवटा सहर बनाउनु लागेको थियो, पित्तोम र रामसेस भन्थ्यो। पित्तोम र रामसेस भनेको चाहिँ भण्डार राख्ने भनेको चाहिँ हात हतियार पनि त्यहीँ राख्ने, अन्न पनि त्यहीँ राख्ने, अद्भुत अद्भुत देशको सम्पत्तिहरू पनि त्यहीँ राख्ने, यति साह्रो भरोसा गरेर उनीहरूलाई दिएको थियो। तर घोटाएर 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 त्यसरी त्यो सहर बनाउनु लागेको थियो। अब भन्नुहोस् न, भनेपछि इजरायली जाति मामुली जग्गामा बस्दैन थियो, दासत्वकै कमाराको भट्टीमा बस्नु परे तापनि दामी सहरमा बस्थे उनीहरू। एक उत्पत्तिको किताब 47 अध्यायको 11 पद पनि पढ्नुहोस्। पढ्नुहोस् त।
अनि युसुफले आफ्ना बाबु र आफ्ना दाजुभाइहरूलाई बसोबासो गराए। अनि फराओले आज्ञा गरे अनुसार मिश्र देशमा उनले देशको सर्वोत्तम भागमा अर्थात् रामसेस नामक र प्रदेशमा उनीहरूको अधिकारमा जग्गा जमिन दिए।
त्यसले गर्दा अब उनीहरू त्यो जग्गामा थिए। अनि फारो राजाले पनि भन्यो, ल तिमीहरू मामुली जग्गामा नबस्नु, राम्रो फलाइलो, राम्रो खालको फर्टाइल अथवा मलैमल भएको उब्जनी हुने म जग्गा दिन्छु तिमीहरूलाई भनिदिएको थियो। अनि त्यो जग्गा उनीहरूलाई एलर्ट गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू रहँदै बस्दै जाँदा चाहिँ मिश्रको सबैभन्दा राम्रो सहर, तपाईँले भोलि पर्सि बाइबल खोलेर पढ्नुहोस्, मिश्रको सबैभन्दा राम्रो सहर चाहिँ मिश्रीहरूले बनाएको होइन, इजरायलीहरूले दुःखले गर्दा बनाएको। अनि त्यस्तो राम्रो सहरमा बस्दै अब विचार गर्नुहोस् है, मैले के भन्न खोज्दैछु भन्दा चर्च कसरी जन्मिन्छ भनेको। त्यसले त अचानक एक दिन आयो, खबर आयो, हामी सहर त दामी सहरमा बस्दैछौँ, बसाइ राम्रै छ, तर साह्रो हामीलाई दल्छन्, हामीलाई यति साह्रो ज्यादा इँटा पकाउन लाउँछन्, हाम्रो अधिकार भन्ने केही छैन, हाम्रो छोराछोरी आँखाको अगाडि काटिदिन्छ, हामीलाई सब्जी काटे जस्तो काटेर मार्छ, हामीहरूको कुनै कोर्ट कचहरी छैन जहाँ गएर भन्ने बिन्ती बिसाउने, हामीले कहिल्यै सुख भन्ने कुरा उपभोग गरेका छैनौँ भनेपछि एक दिन परमेश्वरले छुटकारा गर्ने दिन आयो। त्यसले गर्दा एउटा क्रिस्चियन, अहिले पनि एउटा क्रिस्चियनले चाहिँ चर्चभित्र आउँदाखेरि त्यो प्रकारको दाम तिरेको छैन, त्यो सङ्कष्टमा गएको छैन। अनि सङ्कष्टमा नगइकन आमाको कारणले गर्दा, दाजुको कारणले गर्दा, बाउको कारणले गर्दा, साथीभाइको कारणले गर्दाखेरि चर्च आएको भने पनि चर्च कसरी जन्मिएको यसको व्यथा बुझेको हुँदैन। त्यसले गर्दा त्यो चर्चमा आउनुभन्दा अगाडि, अब त्यति बेला चर्च जन्मिनुभन्दा अगाडि, अर्थात् अझै भन्नु पऱ्यो भने इजरायली जाति त्यहाँ त्यस्तो जग्गाबाट निस्किनुभन्दा अगाडि चाहिँ के भयो भन्दा ऐया आत्था भयो भनेर लेखेको छ। त्यो त कहिले पनि एउटा नानी जन्मिनुभन्दा अगाडि सजिलोसँग कहिले जन्मिँदैन, यति साह्रो आमा मृत्युको शैयामा जानुपर्छ। त्यसले गर्दा जब सुत्केरी के भन्छ मान्छे हुन्छ, त्यो सुत्केरी नानी जन्मिसकेपछि हड्डीहरू सबै प्रायः खुस्किन्छ अरे, दाँत हल्लिएको हुन्छ भन्छ, मृत्युको मुखमा परेको हुन्छ। त्यो त प्रस्थानको किताब 2 अध्यायमा आउनुहोस्। प्रभुलाई पाउनुभन्दा अगाडि यो व्यथा तपाईँ र मेरो हृदयमा छैन भनेदेखि चाहिँ याद गर्नुहोस्, हामी त्यो व्यथालाई नबुझेको कारणले गर्दा सजिलै प्रकारले चर्चलाई छोडिदिन सक्छौँ, अथवा नछोडे तापनि त्यसको मूल्यलाई बुझेको हुँदैन। कसरी भन्दा म तपाईँलाई अझै एउटा बताउँछु। आमाले 10 धारा दुध चुसाएर 9 महिना कोखमा राखेर अनि टट्टी पिसाब सोरेर झाडा पिसाब सोरेर आमाले छोराछोरी हुर्काएको हुन्छ। आमाको कहिले पनि बिल हुँदैन। छोरा मैले छोरी तँलाई मैले यति गरेँ, मलाई यति दिएन भन्नु हुँदैन। आमाको 10 र 4 को ड्युटी पनि हुँदैन। आमाले कहिले फुर्सद पनि पाउँदैन। बरु बाउ एकापट्टि फर्केर गोलकोट निदाउँछ। आमा जतिचोटि त्यो नानीले पिसाब गर्छ त्यो आमा उठ्छिन् जुरुक जुरुक। अनि आमाले मर्नुभन्दा 1 मिनट अगाडि पनि आमाबाट प्रतीक्षै बाँधिरहेको हुन्छ। जेठो छोरो सेतै फुलेको आएर पनि आमा भन्छ। साह्रो साह्रो दुख्यो भने ऐया नि आमा भन्छ। बुढो मान्छेले पनि आमा गुहार गर्छ। आमाबाट त्यस्तो उपेक्षा राखिन्छ। त्यो त आमाले बहुत दुःखमा गएर मण्डली जन्माएको हुन्छ अथवा छोराछोरी जन्माएको हुन्छ। त्यस्तै प्रकारले आज छोराछोरीले चाहिँ आमाको त्यो मूल्याङ्कनलाई बुझिदिएन, मूल्याङ्कन गर्न जानेन। आमाले मलाई यस्तो व्यथाबाट हुर्काएर बढाएको भनेर जानेन भने त्यसको केही भ्यालु हुँदैन। मानौ यो एउटा काम गर्ने केटी हो, यसले गर्नै पर्छ, उसले मलाई पकाएर खाना दिनुपर्छ, मेरो लुगा धुनै पर्छ, यस्तो सबैकाले गर्छन् भन्यो भनेदेखि त्यो आमालाई त्यो बाउलाई त्यहाँभन्दा ठुलो घात पर्ने, आज कुनै चोट पर्ने ठाउँ हुँदैन। त्यो त आमा बाउले यति मात्रै उपेक्षा गरेको हुन्छ, thank you आमा, thank you बाबा, तपाईँले मलाई यसरी हुर्काउनु भयो, पढाउनु भयो भनेर त्यति बुझिदियो भने त्यो आमाले भात खानु पनि पर्दैन, दामी लुगा लाउनु पनि पर्दैन, मेरो छोरो मसँग खुसी छ, आदर गर्छ। तर जब त्यो भ्यालु बुझिदिँदैन, त्यो मूल्यलाई उसले मूल्याङ्कन गर्न चाहँदैन, त्यो कस्तो दुःख गरेर हुर्कायो त्यो सराबर हुन्छ, पानीमा दुध हालेको जस्तै हुन्छ। त्यसले गर्दा पहिला चाहिँ ऐया थाहाको महसुस मेरी आमाले गरेको हो भनेर छोराछोरीलाई थाहा हुनुपर्छ। त्यस्तै प्रकारले एउटा मान्छे क्रिस्चियन हुनुभन्दा अगाडि, मण्डलीमा आउनुभन्दा अगाडि तपाईँ र मैले भाइले भरे घरमा गएर दैलो बन्द गर्नुपर्छ। म त जहिले त्यसो गर्छु। यदि मलाई एउटा प्रभु दासले सिकायो, जब तिमी मेसेज सुन्छौ, मेसेज सुनेर तिम्रो छातीमा आगो बल्छ, हुरुरु हुन्छ, कोहीसँग बोल्न मन पर्दैन, केही खान पनि झट्टै मन परिहाल्दैन, कुदेर घरभित्र जानु, दैलो बन्द गर्नु अनि प्रभुलाई भन्नु, मलाई यो कुरा चाहियो, मलाई यो कुरा चाहियो, तपाईँ मसँग बोल्नुभयो, खास कुरा मैले जीवनमा चाहेको यो भन्नु, तब मात्रै तिमीले प्रभुको साथ साथ पछ्याउन सक्छौ। नभएदेखि सुन्यो बाहिर गयो बिर्स्यो, केही पनि हुँदैन। त्यो त प्रस्थानको किताब 2 अध्यायको 23 पद पढ्नुहोस्, कस्तो भयो सुन्नुहोस् है। अब यहाँनिर
अनि धेरै समय बितेपछि यस्तो भयो,
धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे,
मिश्रका राजा मरे अनि इजरायलीहरूले दासत्वको कारण सुस्केर हाले
हेर्नु सुस्केर हाले,
अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्यावट परमेश्वर कहाँ पुग्यो।
चिच्याए, पुग्यो। अनि
अनि परमेश्वरले उनीहरूको आइया आत्था सुन्नुभयो।
सुन्नुभयो,
अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँध्नुभएको आफ्नो बाचा सम्झनुभयो।
बस यता हेर्नुहोस् ल। अब त्यसले गर्दाखेरि यति साह्रो उनीहरूलाई दुख्यो, यति साह्रो दुख्यो भन्छ। ज्यादा दुखेपछि, ज्यादा कष्ट भएपछि मान्छे बोल्न सक्दैन, सुस्केर हाल्छ। सुस्केर हाल्नु भनेको गर्नु, बोल्नै नसक्नु, त्यस्तो अवस्थामा पुग्यो। अनि त्यस्तो अवस्थामा पुग्दा चाहिँ लौ अब जन्मिने बेला भएको रहेछ, साह्रै दुखेछ अब चाहिँ, लौ अब चाहिँ निकाल्दा हुने रहेछ भनेर परमेश्वरले अब्राहम, इजाक, याकुबलाई निकाल्छु भन्नुभएको बाचा सम्झनु भयो। अनि त्यति बेला फेरि एउटा पाठाको रगत लगाएर चौकसमा उनीहरू हुँदै बाहिर निस्क्यो। त्यति दुखेको अनुभव नभएको भए इजरायलीलाई चाहिँ दुखेको थियो, तर इजरायलीको छेउमा सुन्नुहोस् है ध्यान दिएर, इजरायलीको छेउमा अरू जातिहरू पनि थिए, उनीहरूलाई त्यस्तो दुखेको थिएन।
अनि मानिलिनुहोस् उनीहरू सँगै एउटै गल्लीमा एउटै नालीमा बस्थे होला, तर उनीहरू जब इजरायली जाति त्यस्तो दुखेर या अथवा अत्याचारमा परेर उनीहरू फुत्तै बाहिर निस्के, त्यति बेला सबै गए भन्दाखेरि अरूलाई पनि जान मन परेको थियो छेउछाउकालाई। अनि छेउछाउकालाई जान मन पर्दाखेरि उनीहरूलाई चाहिँ त्यस्तो दुखेको थिएन। हुनसक्छ सायद उनीहरू के भन्छ मिश्रहरू थियो होला, तर उनीहरू निस्केर जाँदा बाटोमा यसो भने, बेकारमा निस्केर आइएछ है भनेर लेखेछ नि, बेकारमा निस्केर आइएछ, फर्केर जाँदा पनि हुने रहेछ भनेर पनि भने। त्यसले गर्दाखेरि थुप्रो क्रिस्चियनहरू चर्चमा आउँछन्, पक्का दुखेर आएको हो भनेदेखि त्यसले पहिला शैतानले दबाएको, अत्याचार गरेको, ऐया अथवा बुझेको हुन्छ, त्यो कहिल्यै फर्केर जाँदैन। तर साँच्चै दुखेर आएको होइन, होरेमा आएको हो भनेदेखि चाहिँ फर्केर जाँदा पनि हुने रहेछ, खोइ प्रब्लम भने जस्तो केही पनि भएन इत्यादि भनेर आज उसलाई कि यता कि उता हुन्छ, अर्थात् उसले चर्चको भ्यालु बुझेको हुँदैन। मैले त्यो भन्न चाहेको थिएँ। त्यसले गर्दाखेरि अन्तमा उनीहरू निस्के, निस्किसक्दाखेरि अब हेर्नुहोस् है, राम्रो, त्यसले गर्दा संसार पनि नराम्रो होइन नि। पहिला हामीले प्रभुलाई पाउनुभन्दा अगाडि हामीलाई मनको पिर थियो होला, व्यथा थियो होला, थियो नि, कति थियो, कति आँसु बगाएर हामी रुन्थ्यौँ, तर पनि संसारमा मोज मजा थियो। किन भन्दा तास खेल्दा तपाईँले कुनै पनि मान्छे रुँदै रुँदै खेलेको देख्नुभयो, देख्नुभएको छ? तास खेल्दा रुँदै रुँदै खेलेको आयो एकातिर गुवा गुवा गर्दै रुन्छ, रुँदै। डाइस खेल्दा, गड्डीमा रक्सी खाँदा, पिक्चर हेर्दा, अमिताभ बच्चनको कसको पिक्चर हेर्दा रुँदै रुँदै किन कहाँ कुरकुरे चबाउँदै आलु चबाउँदै खाँदै हेर्दै गरेको हुन्छ। तर त्यो तास खेल्दैमा गरेको मान्छेले आयो एक्का आयो, कुनै के जोकर आयो भने खेल्दै गरेको हुन्छ, तर त्यसको मुटुभित्र चाहिँ रोइरहेको हुन्छ। घरमा प्याज थिएन, बुढीले अस्तिदेखि साडी किन्ने साडी किन्ने भन्दै थिए, भोलि बिहान नानी स्कुलको क्यानभास जुत्ता थिएन भन्दै थियो, जोकर आयो पनि भन्नु, त्यो भित्रको त कहिले मासिँदैन। त बाइबलले भन्छ यस्तो हुन्छ अरे, आउनुहोस् त यहाँनिर हितोपदेशको किताबमा। त्यसले गर्दा संसारमा मजै आइरहेको हुन्छ, तर पनि भित्र व्यथा हुन्छ। हितोपदेशको किताबमा हामी पाउँछौँ 12 अध्याय 14 अध्याय हुनुहोस्, 14को 10 पद पढिदिनु कसैले।
हृदयले आफ्नै तितोपनालाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन।
जान्दछ तास खेल्ने मान्छे नि हाँस्दै खेलिरहेको हुन्छ, तर त्यसको मुटुभित्र व्यथा हुन्छ। फुटबल हेर्दै गरेको मान्छेले बडा गोल गोल भन्दै कराउँदै गरेको हुन्छ, ला आज चाहिँ आमाले मार्छिन् होला अनि भनिकन गाईलाई घाँस हालेको हुँदैन घरमा, त्यो त भरे डन्डा खाने डर पनि हुन्छ, यता फेरि गोल पनि हाल्दैछ। त्यसले गर्दा यो चाहिँ आज डबल प्रकारको जीवन हुन्छ। त्यसले गर्दा यहाँ फेरि भन्छ यहाँनिर 13 पद, त्यो त हाँस्दै खेलिरहेका हुन्छन्, बियर खाँदै गरेका हुन्छन्, रम खाँदै गरेका हुन्छन्, मोज मजा गर्दै गरेका हुन्छन्, त्यो चाहिँ क्षणिक हो। तर अन्तमा गएर चाहिँ त्यसले रिजल्ट निकाल्दा चाहिँ एकदम खल्लो खालको रिजल्ट निकाल्छ। पढ्नुहोस् त,
हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ।
हेर्नुभयो। त्यसले गर्दा फुटबल खेलिसकेर घरमा पुग्दा पिटाइ खाँदा थाहा हुन्छ, रम रक्सी खाइसकेर मातिन्जेल शिखरमा पुगेको अनुभव हुन्छ, माउन्ट कञ्चनजङ्घा चढे जस्तै हुन्छ। तर भोलिपल्ट बिउजिँदाखेरि यता पनि पैसा छैन, यता पनि पैसा छैन, बुढीले क्या हो यो बुढो त हिजो सब्जी पनि ल्याएन नानीहरूको भन्ने बित्तिकै त्यसले त्यो ढाकछोप गर्न सक्दैन र फेरि कुदेर गएर खान गइहाल्छ। त्यो मान्छे एकछिन होस आएको हुन्छ, फेरि गइहाल्छ। त्यसले गर्दाखेरि आज हाँसेको बेलामा पनि भित्र चाहिँ खिन्न हुन्छ। त्यसले गर्दा आज मैले यहाँ बताउन चाहेको कुरा चाहिँ आज इजरायली जातिलाई त्यहाँ केही प्रकारको मोज मजा त थियो। यति दामी सहरमा बम्बई कलकत्ता जस्तो बस्नुमा कति राम्रो हो, त्यो त विचार गर्नुहोस् न। नेपालबाट इन्डियाबाट कोही भाइ बहिनी बम्बईमा गयो अरे, बम्बईमा चारैपट्टि अहिले यहाँ हङकङमा आउँदा कस्तो छ बाटो, पछि स्ट्रिट फुडहरू दामी छ, खानाको कुरा केही दुःख छैन, सफा छ। तर यहाँ काम गर्ने हाम्रा भाइ बहिनी सबै रमाएका हुन्छन्। र हाम्रो यहाँ दुईजना दिदीलाई हेर्नुहोस् न, 13 वर्षसम्म यहाँ आएर दुःख गरे, अब खाना त कति राम्रो पाइँदो रहेछ यहाँनिर, बाहिर स्ट्रिट पनि सफा, एकदम सिस्टम टाइपको। तर यहाँ दिदीहरूलाई घरको याद बेसक ज्यादा आउँछ मलाई त्यस्तो लाग्छ। छ नि छ यहाँ त, तर हामी घरकै कारणले गर्दा दुःखले गर्दा यहाँ छौँ। त्यस्तो आफ्नो आफ्नो एउटा व्यथा हुन्छ, हामी बुझ्नेले बुझिहाल्छ। त्यसले गर्दा यहाँ हुने सबै नेपालीका छोराछोरी सबै खुसी हुँदैनन्, घरको साह्रो याद आउँछ, केही सुख त छ तर मनभित्र पिर हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो समय आइसकेपछि परमेश्वरले निकाल्ने विचार गर्दाखेरि हुन्छ, बरु यहाँको सुख सुविधाभन्दा हामी यो दामी सहरको आज सहरपनालाई टेकेर हिँड्नुभन्दा बरु हामी जाने, बरु बलुवै बलुवा भएको जग्गातिर जाने भनेर निस्कियो उनीहरू। अब हेर्नुहोस् कहाँनिर निस्कियो भन्दाखेरि गन्तीको किताब 33 अध्यायको 3 र 4 पद पढिदिनुहोस् न। गन्तीको किताब 33 अध्यायको 3-4 पद पढिदिनुहोस्।
अनि तिनीहरूले पहिलो
पहिलो महिनामा
महिनाको 15औं दिनमा रामसेसबाट यात्रा सुरु गरे।
15औं दिनमा त्यति दामी सहरबाट निस्क्यो भन्दैछ। अनि
निस्तारको भोलिपल्ट इजरायलीहरू सबै मिश्रीहरूका आँखाकै सामु बेधडक निस्केर आए।
बेधडक निस्के। अनि
त्यस बेला मिश्रीहरूले चाहिँ उनीहरूको बीचमा जस जसलाई परमप्रभुले मार्नुभयो, अर्थात् सबै जेठाहरूलाई गाडिरहेका थिए। अनि परमप्रभुले तिनीहरूका देवताहरूको माथि पनि न्यायहरू ल्याउनु भएको थियो।
अब छोटकरीमा भन्नुपर्दा अब म सबै समय लिँदिनँ, पुरा समय नै छैन। त्यहाँनिर तपाईँले पढ्दै जानुहोस्। उनीहरू त्यो रामशेषबाट निस्केर आइसकेपछि सुकुत भन्ने जग्गामा आयो भनेर लेखेको छ, सुन्नुहोस् है। अनि सुकुतदेखि हेर्दा हेर्दै उनीहरू, सुन्नुहोस् ध्यान दिएरसँग बुझ्यो, यति साह्रो माया लाग्दो छ त। त्यो सपोज पिक्चर हुनुहुन्छ नि, हामी कसरी जन्मेछौँ, अहिले यहाँ आइपुगेछौँ भने नि, त्यो भने नि आमाको पेटमा 9 महिना नानी बढ्दै गरेको हुन्छ नि, अनि अन्तमा आएर जन्मेको पो त। त्यही त हामीले त्यो पिक्चर चाहिँ देख्नु हुने नि, आज कोही पनि थामिन सक्दैन। त्यसले गर्दा त्यहाँ लेखेको छ त्यति दामी सहर छोडेर सुकुतमा आए। अनि सुकुतदेखि अझै बाहिर आउँदै गएपछि बलुवातिर टेक्न थाले, मरुभूमितिर आयो भनेर लेखेको छ। अब विचार गर्नुहोस् न, अब मिश्रमा कस्ता कस्ता शिक्षित मान्छेहरू, सुन्नुहोस् है ध्यान दिएर। त्यसले गर्दा यति शिक्षित मान्छेहरू थिए, ती शिक्षित अहिलेको हो भनेदेखि मानिलिउँ भुटानबाट नेपालीहरू बाहिर निस्केर गए, खेदेर जाँदाखेरि कति क्यामेराम्यानहरू थिए कि थिएनन् भन्नुहोस् त। क्यामेराम्यानले पुरा खिचे, न्युज बनाउँदैछन्, पोख्त पोख्त मान्छेले, विविध जानकारी मान्छे भएका मान्छेले एकदमै लेख्दैछन् यो के हुँदैछ घटना भनेर। त्यति बेला मिश्र देशबाट पनि सानोतिनो भेट गएको होइन, 36 लाख भन्दैछ। 36 लाख निस्किँदाखेरि त्यहाँका पत्रकारहरू, त्यहाँका मानिलिउँ अहिले हुने क्यामेराम्यानहरू, त्यहाँका विविध जानकारी भएका मान्छेहरूले अझ अनुमान लगाउँदैछन् यो के भएको हो, के भएको भनेर। तर परमेश्वरलाई थाहा छ के हुँदैछ भनेर। तर ती विद्वान मान्छेले चाहिँ के अनुमान लगाउँदैछन् भनेदेखि चाहिँ अरे कस्तो मूर्ख जाति, यति दामी पितोम र रामसेस भन्ने भण्डार सहर दिल्ली कलकत्ता जस्तो छोडेर यिनीहरू बल्लै बल्ल भएको जग्गातिर गएको। मिश्रमा कस्तो कस्तो पिरामिडहरू थियो, कति दामी दामी बिल्डिङहरू थिए, कुनै प्रकारको आज सहुलियतहरू त्यहाँ पाइन्थ्यो, कमारा भएर बसे तापनि। तर जब उनीहरू उजाड स्थानतिर गए अनि संसारको एउटा विद्वान मान्छेले के आज उसले मूल्याङ्कन गर्यो होला भन्दा छि छि पागलै भन्थ्यो, यिनीहरू मर्न गएको, अब सकिएको, जहाँ पानी छैन, जहाँ रुखै छैन, जहाँ गाउँ छैन, जहाँ आबादी छैन, जहाँ कुनै मान्छे छैन, जहाँ कुनै घर छैन, 36 लाख मान्छे बलुवातिर हिँडेर जानु भनेको भरे कहाँ सुत्छन्, भोलि कहाँ बस्छन्, यो सबै पागल हो, यो सबै पागलपना हो भनेर उसले सायद न्युज पेपरमा लेख्यो। त्यसले गर्दा उसलाई थाहा थियो त्यो लेख्ने मान्छेलाई अथवा त्यो बुझ्ने मान्छेलाई कि संसारको बिल्डिङहरू चाहिँ दामी दामी इँटा लगाएर बनाउन सकिन्छ, संसारको पार्लियामेन्टहरू, संसारका बडै बडै भवनहरू दामी दामी इँटा लगाएर लिपपोत गरेर बनाउन सकिन्छ, सजाउन सकिन्छ। तर उसलाई थाहा थिएन परमेश्वरको मण्डली चाहिँ त्यस्तो टिलिक्क परेको हुँदैन। तर त्यो मान्छेलाई त्यो चाहिँ थाहा थिएन परमेश्वरको मण्डली इँटाले बनिएको हुँदैन भनेर। त्यो मान्छेलाई त्यो चाहिँ थाहा थिएन कि उजाड स्थानमा माने एउटा पत्रकार पछ्याउँदै पछ्याउँदै आएर कहाँसम्म जाँदो रहेछन् भनेर। 2 दिन 3 दिन बादमा आएको त उनीहरूले बलुवाको बिचमा एउटा गाईको गोठ जस्तै बनाएछ। तपाईँलाई थाहा छ परमेश्वरको निवास स्थान कस्तो थियो? गाईको गोठ जस्तो, बाख्राको छालाले छापेको, धुलै धुलो भएको। अनि त्यो पत्रकारले आएर हेऱ्यो होला के भएको यो पागल मान्छेहरू, 36 लाख गुटुमुटु परेर बसेको छ, बिचमा एउटा गाईको गोठ जस्तो बनाएछ। यिनीहरूको सामग्री नभएरै हो, सायद एक दुईजना चाहिँ त्यहाँ सुत्छन् होला ठुल्ठुला अगुवाहरू, अनि अरू चाहिँ सबै वरिपरि बस्छन् होला बलुवा भनेर सोच्छ। तर परमेश्वरलाई थाहा थियो मेरो निवास स्थान, मेरो घर चाहिँ छाया मात्रै बाहिर निस्किँदैछ, जन्मिन बाँकी नै छ। संसारका दामी दामी घरहरू टिलिक्क टल्किएका हुन्छन्, तर मेरो निवास स्थान चाहिँ बाहिर हेर्दा केही देखिँदैन, भित्र हुन्छ सुन्दरता, भित्र भर्खर बामे मात्रै सर्दैछ, जन्मिन मात्रै खोज्दैछ, अर्थात् पेटभित्र मात्रै बढ्दैछ, परमेश्वर देख्नुहुन्छ। त्यसले गर्दा म तपाईँलाई चर्च र संसारको घर, चर्च र संसारको ठुला ठुला बडे बडे बिल्डिङ, पार्लियामेन्टमा के भिन्नता छ भने म तपाईँलाई बताउँछु। सबैभन्दा पहिला त चर्च भनेको चाहिँ के हो भन्दा त्यसरी हुँदै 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 गयो। अनि बाइबलले भन्छ उनीहरू 40 वर्षसम्म हिँडे। अनि बाइबलले भन्छ चर्च कहाँ थियो, चर्च कहाँ थियो भन्दा मानिलिनुहोस् जोन भन्ने केटा छ अरे, अनि आमाको पेटमा भर्खर बढ्दैछ अरे, अनि गाउँलेले भन्छन् अरे यिनीहरूको नानी जन्मिनेवाला रहेछ, कहाँ छ नानी जन्मिनेवाला भने आमाको पेटमा छ। त्यस्तै प्रकारले परमेश्वरले हामीले बुझ्नु पऱ्यो चर्च कहाँ थियो त्यति बेला, चर्च कहाँ थियो भन्दा प्रेरितको किताब 7 अध्यायमा आउनुहोस्, कहाँ थियो भनेर लेखेको छ, आउनुहोस्। प्रेरितको किताब 7 अध्यायमा, 7 अध्यायको हामी पाउँछौँ 38 पद, कसैले 38 पद,
यिनी तिनी नै हुन् जो उजाड स्थानमा भएको मण्डलीमा स्वर्गदूतका साथमा थिए।
यिनी तिनी नै हुन् भने बुझिहाल्नुभयो। त्यसले गर्दा कसैको बारेमा कुरा गर्दैछ, त्यो मान्छे व्यक्ति विशेष चाहिँ त्यहाँ थियो अरे, जहाँ चाहिँ मण्डली थियो अरे, त्यो मण्डली चाहिँ उजाड स्थानमा थियो अरे भनेपछि त्यो डेरा छ नि, डेरा अहिले भने नि गाईको गोठ जस्तो, त्यो गाईको गोठलाई चाहिँ चर्च भन्दै रहेछ अहिले। जोन जन्मेकै छैन, आमाको पेटमा नानी छ होइन, तर जोन चाहिँ आमाको पेटमा थियो भने जस्तै उजाड स्थानमा भएको मण्डली भनेको छ। अब हेर्नुहोस् है, अब मण्डली अहिले मैले के बताउँदैछु, यो मण्डलीको चाहिँ के विशेषता छ त, पहिला कुरा बुझेको हुनुपर्छ हामी चर्चमा आइसकेपछि। अब मैले अघि बताएँ पार्लियामेन्ट हाउस भयो, ठुल्ठुला बिल्डिङहरू पैसाले बनाउन सकिन्छ, इँटाले बनाउन सकिन्छ, सुनै सुनले बनाउँछु भन्दा पनि हुन्छ, चाँदीले बनाउँछु भन्दा पनि हुन्छ, तर परमेश्वरको मण्डली चाहिँ सुनले पनि बनिँदैन, चाँदीले पनि बनिँदैन, इँटाले पनि बनिँदैन। अनि बाइबलले भन्छ प्रेरितको किताब 20 अध्यायको आज 28 पद अनुसार आज चर्च चाहिँ यीशु मसीहको रगतले किनेको हुन्छ भनेर लेखेको छ। कस्तो अचम्म हेर्नुहोस् न, पुरै मिल्दैन। संसारको सबै कुरा पैसाले बनाउन सकिन्छ, चर्च चाहिँ यीशु मसीहको रगतले अथवा परमेश्वरको रगतले किनेको हुन्छ भन्छ। एउटा पहिला विशेषता यो कुरा बुझ्नु पर्यो। पढ्नुहोस् त प्रेरित 20:28 पद।
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनको निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
आफ्नो विषयमा होसियार हुनुहोस्। हो, त्यसमा तपाईँले इङ्ग्लिसमा पर्चेस भनेर लेख्दा हुन्छ। पर्चेस भनेको केले किनिन्छ भन्दा परमेश्वरको आफ्नै रगतले किनेको हुन्छ। यो अनौठो कुरा हो, अद्भुत कुरा हो, संसारसँग कुनै कुरा मिल्दैन। अब मैले अघि बताएँ भने संसारको बिल्डिङ चाहिँ रङ लगाएर टल्काउन सकिन्छ, वर्षेनी रिपेयर गर्न सकिन्छ, आज खर्च गर्न सकिन्छ, दामी दामी रङ लाउँदा भयो। तर परमेश्वरको मण्डली चाहिँ त्यसरी हामी चटाकचिटिक पार्न सक्दैनौँ। त्यही भएर हामीहरूको आजकल कन्सेप्ट बिग्रेर के भएको छ, जहाँसुकै प्रभुको बडे बडे घरहरू बनाउने विचारहरू हुन्छ, अनि हामीहरूका लागत खर्चहरू ज्यादा, हामी संसारकै चर्चहरू बनाउन थाल्छौँ, दामी दामी प्रभुको लागि त हो, महिमाको लागि बनाउनुपर्छ भन्छौँ, अनि हामीहरूको ज्यादा खर्च चाहिँ चर्च घर बनाउनेपट्टि जान्छ। त्यस्तो खास होइन। चर्च घरलाई कहिले रुपियाँ पैसाले आज सजाउन सकिँदैन। प्रभु झट्टै आउनुभयो भने एक रात पनि बस्नुहुन्न त्यस्ता घरतिर कहीँ पनि। त्यति बेला चाहिँ त्यो जगजग परेको त्यो दुलहीलाई चाहिँ लिन आउनुभएको, त्यो चाहिँ छट्टै उठ्दाखेरि चर्च त हामीले अहिले बनाएको ठुल्ठुला चर्चहरू चाहिँ वारहरू भयो, लडाइँ भयो भनेदेखि त शत्रुले घोडा बाँध्छ, हतियार ल्याएर राखिदिन्छ त्यो जग्गामा, त्यस्तो डरलाग्दो हुन्छ। त्यसले गर्दा हामी त्यस्ता कुरामा ज्यादा मरिमेट्नु हुँदैन। भित्री कुरा कसरी चाहिँ तयारी हुने त्यतापट्टि जानुपर्छ। त्यसले गर्दा एफिसीको पत्री 5 अध्यायको 26-27 पद अनुसार चाहिँ उहाँले कसरी चोखो पार्नुहुन्छ र निष्कलङ्क बनाउनुहुन्छ भनेर लेखेको छ। आउनुहोस् त एफिसीको पत्री 5 अध्यायको 26-27 पद अनुसार पढ्नुहोस्। सेङ्क्टिफाइड भन्छ त्यहाँनिर, लु पढ्नुहोस्।
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई।
हो, अनि हो, त्यसले गर्दा बस त्यति मात्रै। त्यसले गर्दा अब हेर्नुहोस् त, बिल्डिङलाई रङले सिँगार्न सकिँदैन रहेछ, चर्चलाई चाहिँ वचन चाहिँदो रहेछ। के चाहिँदो सबजना भन्नुहोस् त? वचन। वचन चाहिँ छैन भने अँध्यारो हुन्छ दर्शन, केही बुझिँदैन, क्या हो क्या हुन्छ, बाइबल त हात हातमा हुन्छ, अर्थ केही बुझिँदैन, अन्त अँध्यारो भइसकेपछि अनि हामी अरू कुरातिर व्यस्त हुन थाल्छौँ। त्यही भएर प्रभुको वचनले धोइ धोइकन शुद्ध बनाएर, वचनको जलले त्यसलाई नुहाएर शुद्ध पवित्र मात्रै होइन, निष्कलङ्क भनेको दाग बिनाको बनाउने इच्छा छ। त्यसले गर्दा हेर्नुहोस्, परमेश्वरको मण्डली र संसारको कुरालाई हेर्नुहोस्। संसारको कुरा इँटा सुन चाँदीले बनियो अनि रङले सिँगार्नु पर्यो। परमेश्वरको मण्डलीलाई इँटा सुन चाँदी चाहिएन, रगत चाहियो, अनि सिँगार्नको लागि वचन चाहियो। बेग्लै बेग्लै भइहाल्यो। त्यो त हामीको कन्सेप्ट दिमागमै त्यो कुरो बसिसकेपछि चाहिँ म चाहिँ यस्तो अद्भुत चिजमा आएको भनेर मुटुमा छाप लागेको हुनु पर्यो। अर्को कुरा कसले बनाउँछ भन्ने कुरा आउँछ। हामी सम्झिन्छौँ हामीले मण्डली बनाउँछौँ, कहिल्यै बनाउँदैन। परमेश्वरले भन्नुभयो, प्रभु येशू मसीहले मण्डली चाहिँ म आफै बनाउँछु भनेको। मत्तीको किताब 16 अध्याय 18 पद पढिदिनुहोस्। 16:18।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु।
हो, हाम्रो बुद्धि केही लाउनु पर्दैन। हामीलाई चाहिँ प्रभुले आज भन्नुहुन्छ यसो गर त्यसो गर भनेर, हामी चाहिँ उहाँको हातमा आउनु मात्रै हो, हामीले उहाँलाई समर्पण गर्नु मात्रै हो, जुन जुन कुरा त्याग भन्नुहुन्छ त्यागिदिनु मात्रै हो, जुन जुन कुरा ले भन्नुहुन्छ ल्याउनु मात्रै हो, बनाउने काम चाहिँ उहाँको। हामी मान्छेले कहिले जज बनाउन सक्दैन। हामीले बनाउनु थाल्यो भने एकछिनमै पाक्ला पुग्लो झगडा परिहाल्छ। र बनाउने काम उहाँलाई छोडिदिनुपर्छ, उहाँले गर्नुहुन्छ। तर हामी चाहिँ इँटा जस्तो मात्रै हो। मिस्त्रीले तल हेल्परलाई को त्यो इँटा ले भन्छ, त्यो इँटा यसो ल्याउने बित्तिकै के मन नपरेको हामीले त्यो त चारपाटे पनि देख्छौँ, उसले त फुत्त फ्याँकिदिन्छ, अर्को ले भन्छ। फेरि अर्को ल्याउनु, त्यो माथि बस्ने मिस्त्रीले यसो हेर्छ, के नमिलेको पनि मार्तोले ट्वाक्कै फुटाउँछ फेरि। त्यसो गर्दाखेरि हामीलाई कति फुटाउने टुटाउने, कोही बेला भुइँमा फ्याँक्ने, कोही बेला टिप्ने, कोही बेला भरे भरे टिप्ने, कोही बेला मलाई नटिपेर सानो ढुङ्गा टिप्ने, त्यस्तो कामहरू हुन्छ। त्यसो गर्दा हामीले त्यो भाषा नबुझेर चाहिँ अरे उसलाई चाहिँ प्रयोग गर्यो, मलाई गरेन, मलाई चाहिँ तल फ्याँकिदियो, उसलाई चाहिँ किन यस्तो भनेर त्यस्तो कुरामा गयौँ भने कसले बनाउँदैछ थाहा हुँदैन। अनि हामी त्यो चर्चको एल्डरलाई देख्न थाल्छौँ, एल्डर नै बल्डर भएर बसेको देख्छौँ त्यहाँनिर। त्यसो गर्दाखेरि झगडा होला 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 जस्तो हुन्छ। म इँटा हुँ, जिउँदो त जिउँदो इँटै हुँ, तर कति बेला प्रयोग गर्छ कुन हिसाबमा उसकै विचार हो, म छोडिदिन्छु भनेर कहिले कुनै कुरामा न त सब्जी काट्नेमा होस्, न त भुइँ पुस्नेमा होस्, न त खाना बनाउनेमा होस्, न त केही कुरामा अगाडि देखा पर्ने कुरामा होस्, कहिले इच्छै हुँदैन। जहिले उहाँलाई इच्छा लाग्छ तब उहाँले मलाई प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि हिसाबमा। त्यस्तो भयङ्कर। त्यसले गर्दा मानिलिउँ मैले यहाँ एउटा वचन दिँदैछु, तपाईँले सोच्नुभयो यस्तो यो वचन दिनु निकै ठुलो होला है जस्तो लाग्छ, तर याद गर्नुहोस् मुखले बोल्दैछ, तर मुखलाई कसलाई सहायता गर्दैछ याद छ? मुटुले। मुटुभित्र बसेको छ। मुटुले कहिले मैले गर्दा तैँले बोलेको है भनेर बेला बेला फुटफुट बाहिर निस्किँदैन, निस्किन्छ मुटु? मुटु चाहिँ यहाँबाट अलिक बाहिर निस्केर मैले गर्दा चाहिँ यत्रो बोल्दैछ तपाईँहरूलाई पनि थाहा होस् भनेर बेला बेला मुटु भत्त बाहिर निस्केर फेरि भित्र बस्छ, गरिबस्छ। किडनीले कहिले देखाउँदैन, फोक्सोले कहिले देखाउँदैन। अझै घटिया घटिया काम त भित्र आन्द्राले गर्छ, गु पिस्दै गरेको हुन्छ, त्यहाँ कस्तो गन्दगीहरू वरपर सार्दै गरेका हुन्छन्। तर त्यो सबैले काम गर्दाखेरि मात्रै यो थुतुनो बोलेको नि त, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा म तपाईँलाई चाहिँ भन्छु, त्यसले गर्दा जब हामीले चाल पाउँछौँ मलाई चाहिँ मण्डलीमा कहाँ राखेको छ प्रभुले, क्याल्सियमलाई बनाएको छ कि किडनी बनाएको छ, जता देख्दै नदेखिने सूक्ष्म रगतभित्र त्यो मरेको अक्सिजन अथवा कार्बन डाइअक्साइड बोकेर कुद्ने बनाएको छ कि। बाइबलले, हाम्रो साइन्सले भन्छ हामीहरूको रगतभित्र बिलियन बिलियन लाख लाख बिलियन बिलियनवटा आर्मीहरू हुन्छन् अरे। त्यो आर्मी कोही चाहिँ फ्रेस अक्सिजन बोकेर ऊ माथि दिमागतिर कुद्दै गरेको, कानका टुप्पातिर कुद्दै गरेको, कानमा पनि अक्सिजन चाहिन्छ यतातिर। अनि यो कानको छेउमा फेरि अक्सिजन मरेपछि कार्बन डाइअक्साइड हुन्छ, यो मरेको लास बोकेर फेरि तल कुद्दै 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 गरेको हुन्छ। फेरि जाने चट्टै घाटका आउँछ, घाउ काटेको जग्गामा आज के भन्छ, ल्युकोसाइट भन्छ। ल्युकोसाइट भनेको चाहिँ लु हाम्रा एक दुईजना मान्छे मरे अरे, अब त्यहाँनिर मर्छ नि त, त्यो काटिँदा त अब सेलहरू मर्छ, मर्दाखेरि ल उनीहरूलाई बचाउनको लागि हामी थुप्रोजना 1 लाखजना गएर मर्नुपर्छ अरे भनेर आएर थुप्रो सेलहरू आएर त्यहाँ मरिदिन्छन् र पाकेर पिप बनाएर अन्त त्यो घाउ सफा गरिदिन्छन् भन्छ। त्यस्तो भयङ्कर। त्यसले गर्दा सेक्रिफाइस बलिदान भनेको कुरा देखिँदैन। यो अगाडि वचन दिनु, गीतहरू गाउनु, कुनै जिम्मेवारीले यस्तो चलाउनु, त्यसलाई मात्रै हामीले सेवा देख्यौँ भनेदेखि चाहिँ हामी अन्ध भयो।